आजकलको जवान साथीहरू भन्छन् अरे, आजकलको जवान साथीहरू भन्छन् अरे, सेवा सङ्गतिमा जाने मन थियो तर गइन, अर्को पटक जाउँला नि हो, बाल्लै भएन। आज डेटिङ जानु परेकोले भ्याउँदै भ्याइन। लामो कपाल कानमा मुन्द्रा मान्छे सुकुल गुन्डा, लामो कपाल कानमा मुन्द्रा मान्छे सुकुल गुन्डा, छक्क परे म उपट्टि हेरी क्रिस्चियन हो भनी सुन्दा।
क्या कहना क्या चाह रहे हैं भाई आप?
मेरो मतलब यो होइन कि लाउँदै नलगाऊ, मेरो मतलब यो होइन कि लाउँदै नलगाऊ, लगाउने नै भएदेखि छोटो कपडा नलगाऊ। बाइबल बोक्न गाह्रो भयो अरे 2 किलोको मोबाइल हातमा, बाइबल बोक्न गाह्रो भयो अरे 2 किलोको मोबाइल हातमा, मन बुझाउन गाह्रो भयो अरे गर्लफ्रेन्डले छोडेको रातमा।
अभी मजा आएगा ना भिडू।
उपदेशक 12को 1 पदलाई हेर जवान हो, चेतावनी केलाई छ। उपदेशक 12को 1 पदलाई हेर जवान हो, चेतावनी केलाई छ। जानी जानी नरकको भागीदार हुनुभन्दा त नजानेकै भलाइ छ। केटीहरूको लामो कपाल घटेर छोटो भएछ, केटीहरूको लामो कपाल घटेर छोटो भएछ, केटाहरूको प्यान्ट झरेर कम्मरभन्दा तल गएछ। म त भन्छु चर्चमा आउँदा सिम्पल भएर आऊ, वचन सुनि हृदय परिवर्तन गरेर जाऊ। चर्चमा आई मिठा मिठा गीत गाउँछन्, चर्चमा आई मिठा मिठा गीत गाउँछन्, तर शरीरमा भने आधा कपडा मात्र लाउँछन्। सेवा सङ्गतितिर जानुभन्दा बढी डेटिङतिरै धाउँछन्, अनि यस्ताले जीवनमा कसरी आशिष पाउँछन्? अब चाहिँ लास्ट एउटा छ है। जीवनको गोरेटोमा ख्रीष्टको पाइलामा हिँड्नु तिमी, जीवनको गोरेटोमा ख्रीष्टको पाइलामा हिँड्नु तिमी, उहाँको कृपा पाई सधैँ ख्रीष्टसँग नै जिउनु तिमी। परमेश्वरको सेवा गर स्वस्थ राखी भावना, परमेश्वरको सेवा गर स्वस्थ राखी भावना, असल ख्रिस्टियन युवक बन, यही छ मेरो शुभकामना।
वाह।